अरूको बारेमा चाहिँ प्रश्न उठ्दैमा राजीनामा चाहिने, आफ्नो बारेमा प्रश्न उठेकोमा पदाधिकारी बैठक गरेर क्लिन चिट लिएर जाने को हो पदाधिकारी? नेपाली काङ्ग्रेसको पदाधिकारीले निर्णय गर्न पाउने संवैधानिक र कानुनी आधार के छ? कसरी उसले क्लिन चिट दिन पाउँछ? अनुसन्धान गर्ने निकायहरूले प्रश्न उठाइसकेपछि कर्मचारीलाई अभियोग लगाउँदैमा राजनीतिज्ञले राजीनामा दिनुपर्ने हो र भनेर प्रश्न सोध्नेलाई मेरो प्रश्न, त्यसो भए कर्मचारीलाई संरक्षण गरेर किन राखेको थियो? संरक्षण गरेर राखेको त यथेष्ट प्रमाणहरू आयो नि। तर आफ्नो कार्यकालमा विगतदेखि पृष्ठभूमिमै दागै दाग लागेको मान्छेलाई त्यस्तो संवेदनशील जस्तो ठाउँमा तपाईँले जिम्मेवारी दिनुहुन्छ भने त तपाईँको चरित्रमा प्रश्न गर्ने ठाउँ भएन। र अब प्रचण्ड वा लिङ्गदेलको नेतृत्वमा रहेको संसदीय दलहरूलाई रासोपासँग उभिनको लागि हामी आह्वान गर्दछौँ। हाम्रो प्रश्न हामीले सोध्न पाउनुपर्छ, उहाँलाई के थाहा छ हामीसँग के के प्रमाण छ भनेर। भ्रष्टाचारको अभियोगमा संलग्नलाई एउटा जिम्मेवारीमा पठाउने अनि त्यसपछि अख्तियारले छापा मार्न खोज्दैछ भन्ने थाहा भएपछि झिकाउने भन्ने यो कुरामै मन्त्रीको कमजोरी देखिसक्यो। र अर्को कुरा, एकजना अभियोगी एकजना पात्रलाई आफ्नो निजी सचिवालयमा खटाएर राख्ने यो कुरा योले आशय त्यहाँ दर्शाउँदैन र। र आफ्नै सांसदहरूले उठाएको प्रश्नमा पनि होइन, अब यो गठबन्धनमा नेकपा एमालेको नेतृत्वले नेपाली काङ्ग्रेसलाई के सिकाएछ भने प्रश्न उठेपछि स्पष्टीकरण सोध र बर्खास्त गर भनेर सिकाएको रहेछ। किनकि एमाले त्यो अभ्यास गरेको थियो, आजदेखि काङ्ग्रेसले पनि गर्न थाल्छन् कि आन्तरिक लोकतन्त्रको हवाला दिँदै आफ्नो पार्टीलाई लोकतन्त्र भन्ने र आफूलाई लोकतन्त्रको ठेकेदार भन्नेहरूले अब कम्युनिस्टीकरणको अभ्यास गर्न थाल्यो कि भन्ने पनि अर्को हाम्रो चिन्ता छ। जुन गृहमन्त्रीज्यूको भिजिट भिसाको प्रकरणमा संलग्नता र आज विभिन्न दलहरूले गरेको बैठक, त्यसबाट आएको अभिमत, राजनीतिक जुन स्टेटमेन्टहरू आएको छ त्यसको बारेमा कुनै पनि प्रश्न उठ्दै गर्दाखेरि नेताले राजीनामा दिएर प्रक्रियालाई सघाउनु पर्छ भन्ने यो दृष्टान्त, यो सबै व्याख्याहरू वर्तमान गृहमन्त्रीज्यूले लगभग एक वर्ष अगाडि सदनमा प्रस्तुत गर्नुभएको थियो। भोलि त्यो सम्झाउन चाहन्छौँ कि अरूको बारेमा प्रश्न उठ्दै गर्दाखेरि तपाईँले राजीनामा दिएर संवैधानिक कानुनी अनुसन्धान प्रक्रियाहरूलाई सघाउनुपर्छ भन्दै हुनुहुन्थ्यो, तर आज तपाईँले किन नदिने भनेर त्यो प्रश्नबाट, त्यो सरोकारबाट र यो देशमा तस्करी नै हुन थाल्यो कि क्या हो सबैतिर भनेर एउटा चिन्ताबाट केही दिन अगाडि त्यही दलमा संलग्नहरूको संलग्नतामा भुटानी शरणार्थीको नाममा तस्करी भयो, मानव तस्करी। अब त्यता च्याप्टर क्लोज भएपछि यता अब भिजिट भिसाबाट तस्करी हुन थाल्यो कि मानव तस्करी हुन थाल्यो कि भनेर हाम्रो चिन्ता छ, सरोकार छ र यसको लागि हामी आवश्यक रूपमा सशक्त रूपमा भोलि सदनमा एउटा सशक्त प्रतिपक्षको रूपमा र सशक्त प्रतिपक्ष भन्दा पनि माथि यो देशको जनप्रतिनिधिको रूपमा जनसरोकारलाई लिएर सदनमा उपस्थित हुने तयारी गर्दैछौँ। र हालसम्मको त्यो तयारीको कस्तो हुन्छ, के हुन्छ, कसको जिम्मेवारी हुन्छ भनेर उहाँले चाहिँ हामीले सोध्दै नसोधेको प्रश्नको तयारी घरबाट गरेर आएर जवाफ दिने त हुँदैन नि। पहिला त प्रतिपक्षले सदनमा प्रश्न सोध्न पाउनु पर्यो कि हाम्रो सरोकार यो यो छ, हाम्रो तर्क यो यो छ, हाम्रो प्रश्न यो यो छ भनेर हामीले प्रश्न नै सोध्न नपाइकन उहाँले जवाफ दिएर लुसुक्क हिँड्ने त्यो चाहिँ हामी हुन दिँदैनौँ। हाम्रो बारेमा जुन प्रश्न उठेको थियो, हाम्रो नेताको बारेमा प्रश्न उठेको थियो, हामीले बोल्न दिनुहोस् न, जवाफ दिन दिनुहोस् न भन्दासम्म 22 दिनसम्म उहाँले बोल्न दिनु भएन। 22वटा बैठकसम्म 2 महिनासम्म उहाँहरूले बोल्न दिनु भएन। त्यो पनि त उहाँहरूले स्मरण गर्नु पर्यो कि हामीले अरूलाई चाहिँ बोल्न दिँदैनथ्यौँ अनि हामी चाहिँ घरबाट गएर पहिले बोल्न पाउनुपर्छ भन्ने त त्यो संसदीय अभ्यास उहाँको बारेमा फरक र हाम्रो बारेमा त फरक हुँदैन होला। यो एउटा कुरा। अर्को कुरा, अहिले निकै चर्चामा रहेको विषय जुन भिजिट भिसा र त्यसमा वर्तमान गृहमन्त्रीको संलग्नताबारे जुन चर्चा आइराखेको छ त्यसको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई हिजो रास्वपाको केन्द्रीय समितिको बैठकले पनि संसदीय दललाई एउटा निर्देशन दिएको छ कि यसको बारेमा स्पष्ट धारणा सहित सदनमा सशक्त रूपमा प्रस्तुत हुनु भनेर निर्देशन दिएको छ। त्यो निर्देशन अनुरूप दोस्रो सदनमा अरू विद्यमान विधेयक र बजेट अधिवेशन अन्तर्गत हुने विभिन्न विषयहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सदस्यहरू सक्रिय रूपमा अहिले उपस्थित रहनुभएका 19 जनाले कसरी त्यहाँ आफ्नो उपस्थिति जनाउनुहुन्छ, त्यसमा रणनीतिक तयारीहरू के कस्तो रहेको छ र जनचासोको विषयहरू, अहिले समसामयिक विषयहरू र बजेटमा समेटिनुपर्ने विषयहरूमा हामीले आफ्नो आवाजहरू कसरी उठाउँछौँ भन्ने यो दोस्रो र विविध केही कुराहरू छ भने त्यसमा छलफल गर्नको लागि यो बैठक सुरुवात भयो। 4 बजेदेखि भएको यो बैठकमा हामीले अहिले जुन चर्चामा रहेको विषय छ, जुन गृहमन्त्रीज्यूको भिजिट भिसाको प्रकरणमा संलग्नता र आज विभिन्न दलहरूले गरेको बैठक, त्यसबाट आएको अभिमत, राजनीतिक जुन स्टेटमेन्टहरू आएको छ त्यसको बारेमा र हाम्रो रणनीति के हुन्छ त्यसको बारेमा हामीले निकै नै आवश्यक छलफल गऱ्यौँ। आज यथेष्ट रूपमा यो एजेन्डामा सबैले आफ्नो अभिमत राखेर, सबैको अभिमत सुनेर अनि नेतागणले एउटा रणनीतिक तयारी पनि गरिरहेका छौँ हामी सबैजनाले। यो इङ्ग्लिसमा के भन्छ भने, if you have information then you can plan, but if you have experience then you can visualize. हामी अब सदनमा अनुभवी भइसकेको छौँ। पहिला पहिला चाहिँ हामी प्लान गर्थ्यौँ के गर्ने भनेर, अब चाहिँ हामी भिजुअलाइज गर्ने अवस्थामा पुगिसक्यौँ, यो अवस्थामा के हुन्छ भनेर। विगतमा कुनै पनि प्रश्न उठ्दै गर्दाखेरि नेताले राजीनामा दिएर प्रक्रियालाई सघाउनु पर्छ भन्ने यो दृष्टान्त, यो सबै व्याख्याहरू वर्तमान गृहमन्त्रीज्यूले लगभग एक वर्ष अगाडि सदनमा प्रस्तुत गर्नुभएको थियो। हामी उहाँलाई भोलि त्यो सम्झाउन चाहन्छौँ कि अरूको बारेमा प्रश्न उठ्दै गर्दाखेरि तपाईँले राजीनामा दिएर संवैधानिक कानुनी अनुसन्धान प्रक्रियाहरूलाई सघाउनुपर्छ भन्दै हुनुहुन्थ्यो, तर आज तपाईँले किन नदिने भनेर त्यो प्रश्नबाट, त्यो सरोकारबाट र यो देशमा तस्करी नै हुन थाल्यो कि क्या हो सबैतिर भनेर एउटा चिन्ताबाट केही दिन अगाडि त्यही दलमा संलग्नहरूको संलग्नतामा भुटानी शरणार्थीको नाममा तस्करी भयो, मानव तस्करी। अब त्यता च्याप्टर क्लोज भएपछि यता अब भिजिट भिसाबाट तस्करी हुन थाल्यो कि मानव तस्करी हुन थाल्यो कि भनेर हाम्रो चिन्ता छ, सरोकार छ र यसको लागि हामी आवश्यक रूपमा सशक्त रूपमा भोलि सदनमा एउटा सशक्त प्रतिपक्षको रूपमा र सशक्त प्रतिपक्ष भन्दा पनि माथि यो देशको जनप्रतिनिधिको रूपमा जनसरोकारलाई लिएर सदनमा उपस्थित हुने तयारी गर्दैछौँ र हालसम्मको त्यो तयारीको कस्तो हुन्छ, के हुन्छ, कसको जिम्मेवारी हुन्छ भनेर त्यसमा हामी छलफल गरिरहेका छौँ। धन्यवाद।
जस्तो
माधवजी, भोलि गृहमन्त्रीले जवाफ दिनको लागि सभामुखज्यूसँग टाइम लिइसक्नु भएको छ। तपाईँहरू गृहमन्त्रीको जवाफ सुन्नको लागि वेटिङमा हो अथवा भोलि चाहिँ सदन नै उहाँले राजीनामा दिनु भएन भने अवरुद्ध गर्ने हो, के रणनीति हो तपाईँहरू?
पहिलो कुरा हामीले प्रश्न त सोध्न पाउनु पर्यो नि पहिला, अनि उहाँले जवाफ दिनुहुन्छ नि। उहाँले चाहिँ हामीले सोध्दै नसोधेको प्रश्नको तयारी घरबाट गरेर आएर जवाफ दिने त हुँदैन नि। पहिला त प्रतिपक्षले सदनमा प्रश्न सोध्न पाउनु पर्यो कि हाम्रो सरोकार यो यो छ, हाम्रो तर्क यो यो छ, हाम्रो प्रश्न यो यो छ भनेर हामीले प्रश्न नै सोध्न नपाइकन उहाँले जवाफ दिएर लुसुक्क हिँड्ने त्यो चाहिँ हामी हुन दिँदैनौँ। त्यसैले पहिलो कुरा हाम्रो प्रश्न हामीले सोध्न पाउनुपर्छ। उहाँलाई के थाहा छ हामीसँग के के प्रमाण छ भनेर? उहाँलाई कसरी थाहा हुन्छ कि हामीसँग के के अनुभव छ, हामीले कता कताबाट सूचना पाएको छौँ भन्ने, र हाम्रो भोलिको प्रश्न के के छ भन्ने कुरा त उहाँलाई थाहा नै छैन नि। पहिला हामीले प्रश्न सोध्न पाउनु पर्यो, अनि त्यसपछि जवाफ दिन त दिन्छौँ हामी, तर पहिला हाम्रो प्रश्न हामीले सोध्न पाउनु पर्यो। गत वर्ष तपाईँहरूलाई याद छ भने 22 दिनसम्म हाम्रो त्यो बेला हाम्रो बारेमा जुन प्रश्न उठेको थियो, हाम्रो नेताको बारेमा प्रश्न उठेको थियो, हामीले बोल्न दिनुहोस् न, जवाफ दिन दिनुहोस् न भन्दासम्म 22 दिनसम्म उहाँले बोल्न दिनु भएन। 22वटा बैठकसम्म 2 महिनासम्म उहाँहरूले बोल्न दिनु भएन। त्यो पनि त उहाँहरूले स्मरण गर्नु पर्यो कि हामीले अरूलाई चाहिँ बोल्न दिँदैनथ्यौँ, अनि हामी चाहिँ घरबाट गएर पहिलो बोल्न पाउनुपर्छ भन्ने त त्यो संसदीय अभ्यास उहाँको बारेमा फरक र हाम्रो बारेमा त फरक हुँदैन होला। यो एउटा कुरा। अर्को कुरा, अरूको बारेमा चाहिँ प्रश्न उठ्दैमा राजीनामा चाहिने, आफ्नो बारेमा प्रश्न उठेकोमा पदाधिकारी बैठक गरेर क्लिन चिट लिएर जाने को हो पदाधिकारी? नेपाली काङ्ग्रेसको पदाधिकारीले निर्णय गर्न पाउने संवैधानिक र कानुनी आधार के छ? कसरी उसले क्लिन चिट दिन पाउँछ? अनुसन्धान गर्ने निकायहरूले प्रश्न उठाइसकेपछि त्यो अनुसन्धानलाई सहजीकरण गर्नुपर्ने होइन, सघाउनु पर्ने होइन, र सघाउन सहजीकरण गर्न छाडेर र आफ्नै सांसदहरूले उठाएको प्रश्नमा पनि होइन, अब यो गठबन्धनमा नेकपा एमालेको नेतृत्वले नेपाली काङ्ग्रेसलाई के सिकाएछ भने प्रश्न उठेपछि स्पष्टीकरण सोध र बर्खास्त गर भनेर सिकाएको रहेछ। किनकि एमाले त्यो अभ्यास गरेको थियो, आजदेखि काङ्ग्रेसले पनि गर्न थाल्छन् कि आन्तरिक लोकतन्त्रको हवाला दिँदै आफ्नो पार्टीलाई लोकतन्त्र भन्ने र आफूलाई लोकतन्त्रको ठेकेदार भन्नेहरूले अब कम्युनिस्टीकरणको अभ्यास गर्न थाल्यो कि भन्ने पनि अर्को हाम्रो चिन्ता छ। यो देशको लोकतन्त्रको 7 दशकदेखिको जिम्मेवारी लिएर लोकतन्त्रको अभ्यास गरेको पार्टीले कम्युनिस्टीकरण गर्न थाल्यो कि भन्ने चिन्ता पनि छ।
भनेको मान्यज्यू, जस्तो जवाफ सुनेर प्रतिप्रश्न गर्ने पो हो कि उहाँले जवाब दिन्छु भनिरहँदा जबरजस्त रूपमा सदन अवरुद्ध गर्नु अथवा सदनमा यस प्रकारले जसरी आजबाट तपाईँले भनिरहनु भएको छ यो गतिविधि गर्दा त संसदीय अभ्यास, संसदीय गतिविधिलाई पनि त ख्याल गर्नु पर्ला भन्ने प्रश्न आउला,
त्यो उहाँहरूले जस्तो व्यवहार देखाउनु भएको थियो होइन, उहाँहरूले जुन किसिमको गत वर्ष व्यवहार देखाउनु भएको थियो, पक्कै पनि एउटा कुरा त हामी तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ कि उहाँहरूभन्दा सुदृढ संसदीय अभ्यास गरेर देखाउँछौँ हामी।
पछि प्रतिप्रश्न गर्न पाइएला। हो, महिनौ संसद अवरुद्ध राख्ने
उहाँहरू जस्तो महिनौ संसद अवरुद्ध गरेर एउटा असंसदीय अभ्यास चाहिँ त्यो हामीले उहाँबाट सिकेको छैनौँ।
भनेको मान्यज्यू, जस्तो यसअघि तपाईँहरूले प्रतिपक्षको भूमिका बलियो गरी राख्न नसक्या हो त, त्यसो भए अब भोलिबाट तपाईँले भने जस्तो बलियो रूपमा हामी प्रतिपक्षको भूमिका राख्छौँ, त्यो भूमिकामा देखिन्छौँ भनिरहँदा यसअघि चाहिँ त्यो हुन सकेन। रवि लामिछानेलाई सर्वोच्च अदालतको आदेश पश्चात तपाईँहरू त्यो आक्रामक रूपमा अगाडि जानला हो कि भन्ने किसिमको पनि आउन सक्छ नि त।
होइन होइन होइन, तपाईँको प्रश्न नै अपुरो भयो, अपुष्ट भयो, किनकि योभन्दा अगाडि यो विषय आएकै थिएन नि।
होइन, यसअघि किन देखिएन भन्ने
योभन्दा अगाडि भिजिट भिसाको विषय आएको थियो र होइन।
होइन, अरू काण्ड छन् त, अहिले पनि छन् सदनमा।
यो विषयमा हामी सशक्त रूपमा यो विषयमा भनेको अहिलेसम्म तपाईँले हेर्नुहोस् न, अहिलेसम्म संसदीय अभ्यासमा कुनै पनि दलको सांसदले रिपोर्ट कार्ड निकाल्ने देख्नु भएको छ? हामीले त गरेको छौँ। कति भत्ता पाइराखेको छौँ समेत हामीले बैठक नचलेको दिन चाहिँ यो दिनको भत्ता नदिनुहोस् है भनेर कुनै दलको नेताले गर्नु भएको छ? त्यो त हामीले गरेको छौँ होइन। भनेपछि यो सशक्त रूपमा, सकारात्मक रूपमा, सशक्त रूपमा त सधैँ छौँ नि हामी। अरू दलले कहिले नगरेको अभ्यासहरू, रिपोर्ट कार्ड, आफ्नो रिजल्ट, आफ्नो रिपोर्ट कार्ड, आफ्नो विवरण आफैले देखाउने, आफ्नो इमान्दारिता देखाउने, बैठक सञ्चालन भएको दिनको तलब भत्ता हामीलाई नदिनुहोस् भनेर निवेदन आफैले चढाउने, यो अभ्यासहरू सकारात्मक अभ्यास थियो नै। तर अहिले आएर के भयो भने अहिले अब यो बजेट अधिवेशनकै क्रममा तपाईँले नीति तथा कार्यक्रममा हेर्नुहोस्, सबै दलको सहभागिताभन्दा प्रतिशत र सङ्ख्याको आधारमा हाम्रो सहभागिता धेरै छ। अलमोस्ट सबै सांसदहरूले हामीले अभिमत राखेको छौँ, सरोकार राखेको छौँ, चिन्ता राखेको छौँ। त्यसपछि सिद्धान्त तथा प्राथमिकतामा गएर तपाईँ त्यो सूचीमा गएर हेर्नुहोस्, हाम्रो सबैजनाको सहभागिता भएको छ, सबैजना सदनमा भएको सबैजनाको सहभागिता भएको छ। त्यसैले गर्दाखेरि अहिलेसम्म सहभागिता भएको थिएन, अब हुन्छ भनेकै होइन,
भनेको आग्रह, पूर्वाग्रह, प्रतिशोध त्यसरी होइन कि जवाफ माग्ने हो। रास्वपाले भोलि गृहमन्त्रीले जुन प्रश्न उठेको छ, आज कङ्ग्रेसले भनेको छ निर्दोष भनेर भनिरहेको छ, उतापट्टि एमाले सत्तारूढ दलले कर्मचारी पक्राउ पर्दैमा उहाँले राजीनामा दिनु पर्दैन भनेर उहाँले भनिरहनु भएको छ।
जवाफ माग्ने हो। हो हो हेर्नुहोस्
भनेको स्पष्ट जवाफ माग्ने हो, कुनै आग्रह पूर्वाग्रह होइन।
तपाईँले भन्नुभएको एउटा कुरामा म तर्क भनिहाल्छु, बाँकी तर्क भोलि सदनको लागि पनि राखौँ। एउटा तर्क चाहिँ के हो भने कर्मचारीले बदमासी गर्दैमा मन्त्री जवाफदेही हुँदैन भनेर भन्नुहुन्छ भने के हरेक काउन्टरमा गएर टाचा लाउने काम चाहिँ मन्त्रीले नै गर्छ त? त्यो गिरोह त मन्त्रीले सञ्चालन गर्छ नि त, अनि कर्मचारीलाई खटाउँछ। त्यस्तै पाइयो नि त्रिपाल काण्ड, विभिन्न काण्ड होइन, विभिन्न भ्रष्टाचारको अभियोगमा संलग्नलाई एउटा जिम्मेवारीमा पठाउने, अनि त्यसपछि अख्तियारले छापा मार्न खोज्दैछ भन्ने थाहा भएपछि झिकाउने भन्ने यो कुरामै मन्त्रीको कमजोरी देखिसक्यो। र अर्को कुरा, एकजना अभियोगी एकजना पात्रलाई आफ्नो निजी सचिवालयमा खटाएर राख्ने, यो कुरा योले आशय त्यहाँ दर्शाउँदैन र, होइन? अनि अर्को कुरा, म थोरै गएर टाँचा लगाएर बसेको हो भनेर त हुँदैन नि, होइन? टाँचा त कर्मचारीले नै लाउने हो त्यहाँ गएर, तर उहाँले के गर्ने हो भने उहाँले त्यसको गिरोह बनाउने हो, त्यसलाई खटाउने हो, त्यसलाई निर्देशन दिने हो र अन्त्यमा कतैबाट अभियोग लाग्दै गर्दा त्यसलाई संरक्षण गर्ने हो। र अर्को कुरा, गृह प्रशासनले अहिलेसम्म ती कर्मचारीहरू यदि गलत छ भने कर्मचारीलाई अभियोग लगाउँदैमा राजनीतिज्ञले राजीनामा दिनुपर्ने हो र भनेर प्रश्न सोध्नेलाई मेरो प्रश्न, त्यसो भए कर्मचारीलाई संरक्षण गरेर किन राखेको थियो? संरक्षण गरेर राखेको त यथेष्ट प्रमाणहरू आयो नि। र आफ्नो कार्यकालमा विगतदेखि पृष्ठभूमिमै दागै दाग लागेको मान्छेलाई त्यस्तो संवेदनशील जस्तो ठाउँमा तपाईँले जिम्मेवारी दिनुहुन्छ भने त तपाईँको चरित्रमा प्रश्न गर्ने ठाउँ भएन र। अब यसको जवाफ चाहिँ कसले दिने? यो प्रश्नहरू हामी सोध्न चाहन्छौँ भोलि उहाँलाई। र यो बाहेक धेरै प्रश्नहरू छ, तर प्रश्न हामीले सोध्न पाउनुपर्छ, किनकि जब प्रश्न मर्छ तब लोकतन्त्र मर्छ, हैन?
जस्तो मान्यज्यू, यति कुरा भन्दै गर्दा भोलि तपाईँहरूका लागि परीक्षा पनि हो। अब रास्वपा आफ्नै खुट्टामा उभिएर परीक्षा दिन्छ भोलिको कि प्रचण्ड अथवा लिङ्गदेनको फेरो समाउँछ फेरि?
प्रचण्ड वा लिङ्गदेलको नेतृत्वमा रहेको संसदीय दलहरूलाई रासोपासँग उभिनको लागि हामी आह्वान गर्दछौँ। र तपाईँले हेर्नुभयो होला कि उहाँहरूको पार्टीको बैठक नबस्दै हाम्रो पार्टीको बैठक बसेर हामीले राजीनामा मागिसक्यौँ। उहाँहरूले के गर्नुहुन्छ भनेर हामीले कुरेर बसेनौँ। त्यसैले गर्दा हाम्रो आफ्नै राजनीतिक चरित्र छ भनेर तपाईँले भन्नुभएको जस्तै हामीले हिजोदेखि नै प्रदर्शन गर्न थालिसक्यौँ। अस्तिकै बैठकबाट हामीले राजीनामा मागिसक्यौँ। अब प्रमुख प्रतिपक्षले के गर्नुहुन्छ, अर्को राप्रपाले के गर्नुहुन्छ भनेर हामीले कुरेर बसेकै छैन। हामीले उहाँहरूलाई के भन्यौँ, हामीले राजीनामा माग्यौँ, तपाईँ आउनुहोस् हामीसँग उभिनुहोस् भनेर भन्यौँ। अब संवैधानिक हिसाबले संसदीय अभ्यासमा प्रमुख प्रतिपक्षको आफ्नो भूमिका हुन्छ, आफ्नो मान्यता हुन्छ, त्यो आफ्नो स्पेस हुन्छ, त्यो अनुसार हामी सहकार्य गर्छौँ र त्यसरी नै अगाडि बढ्छौँ। तर तपाईँहरूलाई अनुरोध छ कि यो मौकामा हाम्रो राजनीतिक चरित्रमा आशंका गर्ने ठाउँ हामी कतै दिँदैनौँ, नगरिदिनुहोस्।
मान्यज्यू, थोरै प्रश्न बनाइदिनुहोस् त, तपाईँहरूले भन्दा अरू पनि हुनुहुन्छ प्रतिपक्षमा, उहाँहरूले चाहिँ गृहमन्त्रीलाई जवाफ दिने वातावरण भोलि बनेन भने रास्वपा कुन कित्तामा उभिन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले अस्ति भएको बैठकमा विज्ञप्ति मार्फत हामीले यसमा दुई मत छँदै छैन, गृहमन्त्रीज्यूको यस्तो सेन्सिटिभ इस्युमा संलग्नता देखेको हिसाबले राजीनामा माग्नुपर्छ भनेर हामीले भनिसक्यौँ। यसको साथसाथै प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी लगायत अरू अरू दलले चाहिँ यो इस्युमा हामी सँगै उभिनेछौँ भनेर भनिसक्नुभयो। र अर्को कुरा, तपाईँको प्रश्नले उहाँहरूको स्ट्यान्डमा क्वेसन सोध्दै गर्दाखेरि त्यो प्रश्न अहिले नसोधौँ, वान एट अ टाइम 2-3 दिन हेरौँ, त्यसरी नै हामी अगाडि बढ्दैछौँ। धन्यवाद।
हस्, thank you so much. हस्।